हिमालयन डिस्टिलरी लिमिटेडले घोषणा गरेको 25% लाभांश पाउनको लागि कहिलेसम्म सेयर किनेका व्यक्तिहरूले यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन्? नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी हिमालयन डिस्टिलरी लिमिटेडले घोषणा गरेको 25% लाभांश प्राप्त गर्नको लागि तपाईले चाहिँ कहिलेसम्म सेयर किन्नुभयो भने तपाईले चाहिँ यस कम्पनीले घोषणा गरेको 25% लाभांश प्राप्त गर्न सक्नुहुनेछ अथवा लाभांशको लागि बुक क्लोजको मिति कहिले रहेको छ अथवा साधारण सभा कहिले रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिमालयन डिस्टिलरी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको हो। कम्पनीको हाल कायम चुक्ता पुँजीको 25% लाभांश वितरण गर्ने घोषणा गरेको छ भने जसमध्ये 20% बोनस सेयर रहेको छ भने 5% नगद लाभांश कर प्रायोजन सहित रहेको छ। अब कम्पनीले प्रस्ताव गरेको लाभांश पारित गर्नको लागि कम्पनीले कार्तिक 30 गते आइतबार 25औं साधारण सभा बोलाएको छ भने सभा आफ्नो रजिस्टर कार्यालय वीरगञ्ज पर्सामा बिहान 10 बजे सुरु हुनेछ। साधारण सभा तथा लाभांश वितरण परियोजनाका लागि कम्पनीले कार्तिक 20 गते बुक क्लोज गर्ने निर्णय गरेको छ भने यसअनुसार कार्तिक 19 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले कम्पनीको साधारण सभामा भाग लिन पाउनेछन् भने प्रस्तावित लाभांश पनि प्राप्त गर्न सक्नेछन्। अब तपाईसँग हिमालयन डिस्टिलरी लिमिटेडको सेयर छ भने तपाईले चाहिँ कार्तिक 19 गतेसम्म तपाईले आफ्नो डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने यस कम्पनीले घोषणा गरेको 25% लाभांश प्राप्त गर्न सक्नुहुनेछ, जसमध्ये 20% बोनस सेयर रहेको छ भने 5% नगद लाभांश रहेको छ। अथवा तपाईसँग यस कम्पनीको सेयर छैन र तपाईले चाहिँ कार्तिक 19 गतेसम्म नेप्सेमा दोस्रो बजारमा कारोबार गर्नुभयो भने तपाईले चाहिँ हिमालयन डिस्टिलरी लिमिटेडले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस हिमालयन डिस्टिलरी कम्पनीको डिभिडेन्डको बारेमा कुराकानी गर्ने हो अथवा लाभांशको बारेमा कुराकानी गर्ने हो भने यस कम्पनीले प्रत्येक वर्ष राम्रै लाभांश दिँदै आएको छ। अब तपाईले चाहिँ हिमालयन डिस्टिलरी कम्पनीको लाभांशको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीले 2017 अथवा 2073-74 चाहिँ यस कम्पनीले 21.5% लाभांश घोषणा गरेको थियो भने जसमध्ये चाहिँ 21.5% नगद लाभांश रहेको थियो। त्यसैगरी 2074-75 अथवा 2018 चाहिँ यस कम्पनीले 21.5% लाभांश घोषणा गरेको थियो, त्यसमध्ये चाहिँ सबै नगद लाभांश रहेको थियो भने त्यसैगरी 2019 अथवा आर्थिक वर्ष 2074-75 चाहिँ यस कम्पनीले 68.42% लाभांश घोषणा गरेको थियो भने जसमध्ये चाहिँ 68.42% नै नगद लाभांश रहेको थियो। त्यसैगरी 2019 अथवा 2075-76 चाहिँ यस कम्पनीले 102.63% लाभांश घोषणा गरेको थियो, जसमध्ये चाहिँ 50% बोनस सेयर रहेको थियो भने 52.63% चाहिँ नगद लाभांश रहेको थियो। त्यसैगरी चाहिँ यस कम्पनीले 2021 अथवा आर्थिक वर्ष 2076-77 चाहिँ यस कम्पनीले 100% लाभांश घोषणा गरेको थियो भने त्यसमध्ये चाहिँ 50% बोनस सेयर रहेको थियो भने 50% नगद लाभांश रहेको थियो। त्यसैगरी 2021 अथवा आर्थिक वर्ष 2077-78 चाहिँ यस कम्पनीले चाहिँ 100% लाभांश घोषणा गरेको थियो भने जसमध्ये चाहिँ 75% बोनस सेयर रहेको थियो भने 25% चाहिँ नगद लाभांश रहेको थियो। त्यसैगरी 2023 अथवा आर्थिक वर्ष 2078-79 चाहिँ यस कम्पनीले 70% लाभांश घोषणा गरेको थियो भने जसमध्ये चाहिँ 10% नगद लाभांश रहेको थियो भने 60% चाहिँ बोनस सेयर रहेको थियो। त्यसैगरी यस कम्पनीले 2023 अथवा आर्थिक वर्ष 79-80 चाहिँ 25% लाभांश घोषणा गरेको थियो, जसमध्ये चाहिँ 15% नगद लाभांश रहेको थियो भने 10% चाहिँ बोनस सेयर रहेको थियो। त्यसैगरी 2025 अथवा आर्थिक वर्ष 2080-81 चाहिँ यस कम्पनीले 20% लाभांश घोषणा गरेको थियो, जसमध्ये चाहिँ 5% नगद लाभांश रहेको थियो भने 15% बोनस सेयर रहेको थियो। अहिले आएर आर्थिक वर्ष 2081-82 अथवा 2025 चाहिँ यस कम्पनीले 25% लाभांश घोषणा गरेको छ भने जसमध्ये चाहिँ 5% नगद लाभांश रहेको छ भने 20% चाहिँ बोनस सेयर रहेको छ। अब तपाईँ चाहिँ हिमालयन डिस्टिलरी लिमिटेडमा लङ टर्मको लागि लगानी गर्न चाहनुहुन्छ भने पनि यस कम्पनीले चाहिँ राम्रै डिभिडेन्ड दिँदै आएको छ। अब तपाईले चाहिँ यसको विगतको डिभिडेन्ड हेर्नुभयो भने यस कम्पनीले चाहिँ राम्रै डिभिडेन्ड दिँदै आएको छ अथवा प्रत्येक वर्ष यस कम्पनीले 20% भन्दा माथि डिभिडेन्ड दिँदै आएको छ। अब तपाईले चाहिँ अहिले यस कम्पनीले घोषणा गरेको 25% लाभांश प्राप्त गर्नको लागि भने तपाईले कार्तिक 19 गतेसम्म यस कम्पनीको सेयर नेप्सेमा खरिद बिक्री गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीले घोषणा गरेको 25% लाभांश प्राप्त गर्न सक्नुहुनेछ, जसमध्ये चाहिँ 5% नगद लाभांश रहेको छ भने 20% चाहिँ बोनस सेयर रहेको छ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो हिमालयन डिस्टिलरी लिमिटेडले घोषणा गरेको लाभांश प्राप्त गर्नको लागि तपाईले कहिलेसम्म सेयर किन्नुभयो भने तपाईले चाहिँ यस कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नुहुनेछ अथवा यस कम्पनीले घोषणा गरेको लाभांशको लागि बुक क्लोजको मिति कहिले रहेको छ, कहिलेसम्म किन्नुभयो भने यस कम्पनीको साधारण सभामा भाग लिन पाउनुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।